सुस्माको मम्मी 1 लाख रुपियाँमा किन ढरौटीमा निस्क्यो? खुसी हुनु पर्दैन। मेयर सांसदको पनि कल रेकर्ड चेक गरिनेछ, किनभने यो राजनीतिकमा ठुलो सत्य तथ्य चाहिँ फलोअप रिपोर्ट लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द नमस्ते। आज रुकुम जिल्ला सुस्माको मम्मी 1 लाख रुपियाँमा किन ढरौटीमा निस्क्यो? पछिल्लो समयमा 34 जना हत्याराहरूलाई रुकुम अदालतमा चाहिँ लगिएको थियो। त्यसमध्येमा 23 जनाले आज जेल चलान गरिएको छ। त्यो पनि कति वर्ष जेल भन्ने फेरि पनि आउनु बाँकी छ विवरण। यदि 25 वर्ष जेल हुनुपर्छ। सुस्माको आमालाई 1 लाख धरौटीमा चाहिँ किन रिहा गरेको भनेदेखि उहाँले फेरि अनुसन्धानमा राखिनेछ, त्यत्तिकै चाहिँ रिहा गरेको होइन नि। फेरि तपाईँले सोच्नुहुन्छ सुस्माको मम्मी, तपाईँ सोच्नुहुन्छ मलाई 1 लाख धरौटीमा रिहा गरे भनेर खुसी नहुनुहोस्। यो मुद्दा भनेको लामो जानेछ एकदम। तिमीहरू 23 जना छौ नि जेलमा बसेर म 15 वर्ष 20 वर्ष मात्रै जेल बसेँ भनेर खुसी नहुनुहोस्, किनकि यदि सबैले चाहिँ थाहा पनि छ सायद होइन, हत्यारा र बलात्कारलाई 20 वर्ष जेलमा 20 वर्ष चाहिँ जेल बस्नुपर्छ। डम्बर मल्ल अध्यक्ष हो मुख्य त्यहाँको घटनाको चाहिँ टार्गेट गर्ने, र डम्बर मल्ल नै यस्तो छ भने यसमा राजनीतिक चाहिँ छ, पक्कै पनि ठुलो राजनीतिक छ। डम्बर मल्ल भनेको एउटा वडा अध्यक्ष हो, त्यस कारणले ठुलो राजनीतिक छ। यो घटनाले सुस्माको मम्मीलाई फेरि पनि अदालतले बोलाउनेछ, किनभने तिमीलाई पनि कारवाही हुनेछ। तर अहिले फिलहाल चाहिँ तिमी 1 लाख धरौटीमा निस्केछौ, खुसी हुनु पर्दैन। तिमीलाई 20 वर्षसम्म, तिमीलाई 25 वर्षसम्म तिमीलाई अदालतले चाहिँ बोलाउनेछ। यदि तिम्रो पनि साबित भयो तिमी पनि जेल जाने नै छौ, खुसी हुनु जरुरी छैन। रुकुम सुस्मा र नवराजको प्रेम कहानीसँगै नवराजको 6 जना साथीहरूको अन्त्य भएको छ। यो पहिलो ऐतिहासिक भएको थियो। यो जात जाति र भेदभावको कारणले नै यो पहिलो ऐतिहासिक चाहिँ यो घटना घटेको थियो। आदरणीय दर्शकवृन्द, 23 जना जेलमा गएदेखि रुकुमको अदालतले बाइज्जत गरिसकेको छ। त्यसैले अब मेयर सांसदको पनि कल रेकर्ड चेक गरिनेछ, किनकि डम्बर मल्ल वडा अध्यक्ष नै मुख्य त्यो घटनामा चाहिँ ठुलो दोषी छानेको कारणले यो राजनीतिक चलखेल ठुलो भएको छ। यसमा कल डिटेलमा कल रेकर्डमा मेयर र सांसदको समेत रेकर्ड त्यहाँ चेक गर्नेछ। यदि चेक गर्दाखेरि पाइयो भने कोही पनि यो कानुनबाट बस्ने छैन, किनभने नेपालमा नियम कानुन अझैसम्म मरेको छैन। यदि याद राख्नुहोस्, तपाईँहरूले यस्तो ठुलो घटना कसरी घटाउनु भयो? वडा अध्यक्ष भएर त्यत्रो गाविस नै एउटा ह्यान्डओभर गर्ने एउटा वडा अध्यक्ष भएर तिमीले किन यस्तो समाज यस्तो घाती काम गर्यौ? यस्तो घाती कामले गर्दाखेरि 6 जनाको ज्यान गएको छ। उहाँहरूलाई मार्नै पर्छ भन्ने त खासै थिएन नि। यति बुद्धिजीवी तिमी वडा अध्यक्ष हो भने उहाँहरूलाई मार्नै पर्छ भन्ने थिएन नि। त्यसका नियम कानुन थियो, किन तिमीले गाउँलाई बटुलेर मार्यौ? त्यसमा तिम्रो ठुलो हात छ। कसलाई चाहिँ फोन गर्यौ? ठुल्ठुलो मान्छेलाई पक्कै पनि कल गर्यौ। मेयर सांसददेखि माथि माथिको स्तरकोलाई फोन गरेर तिमीले यो घटना घटाएको हुनुपर्छ। यो घटनाले कोल्टे फेरेको छ। नेपालमा नियम कानुन अझैसम्म मरेको छैन। त्यसैले अब मेयर सांसदको पनि कल रेकर्ड चेक गरिनेछ, अवश्य कारवाही हुनेछ। 5 जना भागेका छन्, तर भागेर बच्छु भन्ने तिम्रो मानसिकता त्यो गलत हो। तिमी कहीँ जान सक्दैनौ। त्यसैले तिमी भागेर तिमी कहीँ पनि जान सक्दैनौ। कृपया यो भिडियो सबैसम्म पुर्याइदिनु होला। रुकुमका ठुला ठुला सम्मान पुर्याइदिनु होला सेयर गरेर। यस्ता चाहिँ हत्या हिंसा बलात्कार जस्ता चाहिँ हामीले प्रत्येक नेपालीले आवाज उठाउनुपर्छ। प्रत्येक नेपालीले आवाज उठायो भने यो समाप्त हुन सक्छ, किनकि कोही पनि बोल्यौँ न हामीले भने यो कर्तव्य पनि समाप्त हुन सक्दैन। त्यसैले तपाईँहरू पनि बोल्नुहोस्। मेरो ठाउँदेखि म आफै बोल्छु र तपाईँहरूको ठाउँदेखि पनि कृपया फेसबुकदेखि हुन्छ कि स्ट्याटस लेखेर हुन्छ कि साथीभाइ एक आपसमादेखि हुन्छ कि तपाईँहरूले पनि यो आवाज उठाउनुहोस्। किनभने यो हत्या, हिंसा, बलात्कार भन्ने धेरै हाम्रो नेपालमा चाहिँ बढिसकेको छ। यसले चाहिँ कमै मात्र न्याय पाएको छ र रुकुम जिल्लाको एक ऐतिहासिक चाहिँ बनेको छ। ऐतिहासिक यो भनेको एउटा गाउँ ठुलो समाजै चाहिँ उत्रेर चाहिँ जब 6 जनालाई मार्ने हैन, त्यसमा न्याय कानुन थिएन क्या हो, मारिहाल्नु पर्ने के थियो त? यो हाम्रो कानुन मरेको छैन भन्ने साबित गरेको छ कि 23 जना जेलमा गएको छ। त्यो कति जेल हुने त्यस चाहिँ विवरण चाहिँ आउनु बाँकी छ। आएपछि तपाईँहरूलाई पक्कै पनि म तपाईँहरूलाई भन्ने नै छु। यदि सुस्मा तिमी 17 वर्षको कलिलो छौ, सुस्माको भाइ तिमी कलिलो छौ भने तिमी किन घुमाई घुमाई कुरा गर्छौ? तिमी सिधा कुरा गर न। घुमाई घुमाई कुरा गरेर चाहिँ के म बच्छु भन्ने हो? तिमीलाई पनि अनुसन्धानमा लगेको छ, तिमीलाई पनि कारबाही हुन्छ सुस्मा। तिम्रै कारण, मुख्य कारण चाहिँ तिमीले नै भूमिका नजानेर चाहिँ यो घटना घट्नु पुगेको हो। वडा अध्यक्षलाई चाहिँ साबित भइसकेछ, उहाँले त कडाभन्दा कडा सजाय नै हुने नै छ। तर वडा अध्यक्षदेखि जो जो सञ्चालित हुनुहुन्छ ठुलो ठुलो मेयर, सांसदहरू, कल रेकर्ड चाहिँ साबित भयो भने कसै बच्नेवाला छैनौ। किनकि यो रुकुम जिल्ला सोती गाउँ जब यस्तो घटनाले गर्दाखेरि देशैभरको समाजलाई चाहिँ आँच आउने काम भइरहेको छ। यदि देशैभरको समाजलाई आँच आउने काम गरेपछि सबैको आवाज भनेको तपाईँहरूमाथि नै हामी थुपार्नेछौँ। किनकि त्यहाँका समाज कस्तो थिए, त्यहाँका समाज र समाजहरूको बुद्धिजीवीहरू कस्तो थिए र कुन संस्कार र संस्कृतिमा हुर्केका थिए त्यो समाजहरू, त्यो हामी जान्न चाहन्छौँ। किनकि यो त एउटा ऐतिहासिक घटना हो, यति ठुलो घटना, त्यो पनि गाउँ मिलेर पनि कतै 6 जनाले मार्ने हो त? त्यस्तो पनि हुन्छ समाज, त्यस्तो पनि वडा अध्यक्ष हुन्छ। यो घोर भर्सना गर्न चाहन्छौँ हामी, सम्पूर्ण नेपालीको सन्तान हौँ हामी।